नमस्ते अनि जय मसीह सबैजनालाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला परमेश्वरको कृपाले। हजुरलाई स्वागत छ रिड बाइबल विथ मार्थामा। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूलाई वचन पढेर सुनाउनको निम्ति। योभन्दा अगाडि चाहिँ हामीले रुथको पुस्तक पुरै अध्याय पढेर सुनिसकेका छौँ भने आज चाहिँ हामी शमुएलको पुस्तक सुरु गर्नेछौँ। शमुएलको पहिलो पुस्तक, जुन चाहिँ बाइबलको 66वटा पुस्तकमध्ये यो 9औं पुस्तक रहेको छ। सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि हजुरहरूले लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। शमुएलको पहिलो पुस्तक, पुस्तक परिचय। पहिलो शमुएलको पुस्तकले हामीलाई यही कुरा बुझ्नमा मद्दत दिँदछ, इजरायलीहरू कसरी न्यायकर्ताको युगदेखि राजतन्त्रको युगमा प्रवेश गरे। यस पुस्तकको मुख्य विषय हो परमेश्वरप्रति विश्वासी रहनेको इनाम र अनाज्ञाकारिताको उहाँको दण्ड। त्यो शिक्षा हामी 2 अध्याय 30 पदमा सफा गरी देख्दछौँ। त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। यस पुस्तकमा हामी विशेष गरी तीन महान व्यक्तित्वहरूको आपसी सम्बन्ध, द्वन्द्व, आदान प्रदान देख्दछौँ। साउल इजरायलको पहिलो राजा, शमुएल इजरायलको अन्तिम न्यायकर्ता जसले पुजारी र अगमवक्ताको काम पनि गरे, र दाउद पछि राजा बने र इजरायली इतिहासमा नै महान कहलाए। शमुएलको जन्म रामतमैबाट आएका एकजना मानिस थिए। तिनी एक सुपी तथा एफ्राइमको पहाडी देशका थिए। तिनको नाउँ एल्काना थियो। तिनी एफ्राइमी थिए अनि यिनी एरोहोमका छोरा एलिहुका नाति, तोहुका पनाति र सुफका जनाति थिए। हन्नाह र पनिहन्ना नाउँका तिनका दुई पत्नी थिए। पनिन्नाका छोराछोरीहरू थिए तर हन्नाका निसन्तान थिइन्। एल्काना वर्षेनी सिलोमा सर्वशक्तिमान परमप्रभुको आराधना गर्न र बलिदान चढाउन आफ्नो सहरबाट उक्लेर जाने गर्थे। त्यहाँ एलीका दुई छोरा होप्नी र पिनहास परमप्रभुका पुजारीहरू थिए। बलिदान चढाएको दिन एल्कानाले आफ्नी पत्नी पनिहन्ना र यिनका सबै छोराछोरीहरूलाई भेटीको भाग दिन्थे, तर हन्नालाई दोब्बर भाग दिन्थे, किनभने एल्कानाले तिनलाई प्रेम गरे र परमप्रभुले तिनको गर्भ रोक्नु भएको थियो। तिनका छोराछोरी नभएको हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो। जब हन्नाह परमप्रभुको भवन जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाउन्जेल इख्याउँथिन्। तिनका पत्नी एल्कानाले तिनलाई भन्थे, हन्नाह, तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराहरूभन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यसबेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्नो आसनमा बसिरहेको थिए। हन्नाले मनमा ठूलो पीरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झाउनुभयो, अनि यदि तपाईँ मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यस जीवन पर्यन्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन। तिनले धेरै बेरसम्म परमप्रभुको सामु प्रार्थना गरिन्। एलीले तिनका ओठ चलेको देखे। हन्नाह मनमनै प्रार्थना गरिरहेकी थिइन् अनि तिनका ओठ चले तापनि स्वर चाहिँ सुनिँदैन थियो। एलीले तिनी मातेकी स्त्री हो भनी ठाने अनि उनले तिनलाई भने, तिमी कहिलेसम्म यस नसामा रहन्छौ? मग त्यागिदेऊ। तिनले जवाफ दिइन्, यस्तो होइन मेरा प्रभु, म ठूलो पीरमा परेकी स्त्री हुँ। मैले कुनै मग पिएकी छैन। म त परमप्रभुको सामु मेरो मनको दुःख पोखिरहेछु। हजुर मलाई यस्तो निज नठान्नुहोला। मेरो दुःख र कष्ट ज्यादा भएको कारण म प्रार्थना गरिरहन्छु। एलीले भने, शान्तिसित जाऊ अनि इजरायलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई देऊन्। हन्नाहले भनिन्, म तपाईँको दयाको योग्य हुन सकौँ। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइन्।
भोलिपल्ट तिनीहरू बिहानै उठे र परमप्रभुलाई दण्डवत गरेर आफ्नो घर रामामा फर्के। आफ्नी पत्नी हन्नाहसित एल्कानाको सहवास भयो र परमप्रभुले हन्नाहलाई सम्झनुभयो। हन्नाह गर्भवती भइन् र बेला पुगेपछि तिनले एकजना छोरो जन्माइन्। तिनले त्यसको नाउँ शमूएल राखिन्, किनभने मैले त्यसलाई परमप्रभुसँग मागेकी हुँ भनी तिनी भन्थिन्। शमुएलको समर्पण। जब वार्षिक बलिदान चढाउन र आफूले गरेको भाकल पूरा गर्नलाई एल्काना आफ्ना जम्मै परिवारसँग माथि उक्लेर गए, हन्नाह तिनीहरूसँग गइनन्। तिनले आफ्नो पतिलाई भनिन्, जब बालकले दुध खान छोड्छ तब त्यसलाई लिएर परमप्रभुको उपस्थितिमा त्यसलाई हाजिर गराउनलाई म जानेछु र त्यो सधैँभरि नै त्यहीँ रहनेछ। तिनकी पति एल्कानाले तिनलाई भने, तिमीलाई जे असल लाग्छ त्यही गर। त्यसले दुध नछोडेसम्म घरमै बस, केवल परमप्रभुले आफ्नो वचन पूरा गरून्। यसैले ती स्त्री घरमै बसिन् र दुध नछोडेसम्म त्यस बालकलाई हुर्काइन्। जब तिनले दुध छाडाइन् तब तिनले त्यसलाई आफूसित लगिन्। तिनले आफ्ना साथमा एउटा 3 वर्षे साँडे, 5 पाथी पिठो र एक मसक दाखमद्य लिएर त्यो बालक सानै भए तापनि त्यसलाई शिलोमा परमप्रभुको भवनमा ल्याइन्। उनीहरूले त्यस साँडेलाई मारेर त्यस छिटालाई एलीकहाँ ल्याए। हन्नाहले उनलाई भनिन्, हजुर, तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा यहाँ उभिएकी थिए। यही बालकको निम्ति मैले प्रार्थना गरेकी थिएँ अनि मैले मागेको बालक परमप्रभुले मलाई दिनुभयो। अब यसलाई परमप्रभुका नै म समर्पण गर्दछु। त्यसको जीवनभरि नै त्यो परमप्रभुमा समर्पण गरिएको हुनेछ। अनि तिनीहरूले यहाँ परमप्रभुको आराधना गरे। हन्नाको धन्यवाद प्रदान। तब हन्नाले यो प्रार्थना चढाइन्, मेरो हृदयले परमप्रभुमा आनन्द गर्दछ। परमप्रभुमा म मेरो सिङ उच्च पार्दछु। मेरो मुख मेरा शत्रुहरूप्रति धाक भरिएको छ। तपाईँले मलाई उद्धार गर्नुभएकोले म हर्षित भएकी छु। परमप्रभु बाहेक पवित्र अरू कोही छैन। तपाईँ जस्तो अरू कोही छैन। हाम्रा परमेश्वर जस्तै अरू कुनै चट्टान छैन। तेरो घमण्ड बन्द गर, अहङ्कारको वचन तेरो मुखबाट ननिकाल, किनभने परमप्रभु सबै कुराको ज्ञाता हुनुहुन्छ। उहाँद्वारा सबै काम जोखिन्छ। शूरवीरहरूका धनु भाँचिएका छन्, तर ठेस खाएर लडेकाहरूले बल प्राप्त गरेका छन्। भरिपूर्ण हुनेहरू भोजन निम्ति आफैलाई बेच्छन्, तर भोकाएकाहरू फेरि भोकाउने छैनन्। बाँझी स्त्रीले 7 जना बच्चाहरू जन्माएकी छे, तर धेरै छोराहरूकी आमा शिथिल हुन्छे। परमप्रभुले मृत्यु ल्याउनुहुन्छ र जीवन दिनुहुन्छ। उहाँले नै चिहानमा पठाउनुहुन्छ र मरेकालाई जीवित पार्नुहुन्छ। परमप्रभुले दरिद्रता र धनसम्पत्ति पठाउनुहुन्छ। उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पार्नुहुन्छ। राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकार बनाउनलाई उहाँले दुर्बलमा धुलोबाट र दरिद्रलाई घोरानबाट उठाउनुहुन्छ। किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ। उहाँले आफ्ना पवित्र जनहरूका खुट्टालाई रक्षा गर्नुहुनेछ, तर दुष्टहरूको अन्धकारमा मौन गराइएका हुनेछन्। केवल बलले मात्र मानिस प्रबल हुन सक्दैन। परमप्रभुको विरोध गर्नेहरू चकनाचुर पारिनेछन्। उहाँ स्वर्गबाट तिनीहरूको विरुद्धमा गर्जनुहुनेछ। पृथ्वीको पल्लो छेउसम्मै परमप्रभुले न्याय गर्नुहुनेछ। उहाँले आफ्ना राजालाई शक्ति दिनुहुनेछ र आफ्नो अभिषिक्त जनको सिङ उच्च पार्नुहुनेछ। तब एल्कानाले रामामा आफ्नो घरमा फर्के र त्यो बालक चाहिँ पुजारी एलीको अधीनमा परमप्रभुको सेवा गर्नलाई त्यहीँ नै बस्यो। एलीका दुष्ट छोराहरू। एलीका छोराहरू दुष्ट थिए। परमप्रभुको निम्ति तिनीहरूमा श्रद्धा थिएन। मानिसहरूप्रति पुजारीहरूले गर्नुपर्ने व्यवहार रीति यस्तो थियो। जब कुनै मानिसले बलिदान चढाउँथ्यो तब मासु उम्लिरहँदा पुजारीहरूको सेवक त्रिशूल लिएर आउँथ्यो र त्रिशूलले कराही वा ताप्के वा तसला वा खड्कुलामा भएको मासु घोच्थ्यो र त्यसरी आएको जति चाहिँ पुजारीहरूले लाने गर्थे। शिलोमा बलिदान चढाउनलाई आएका सबै इजरायलीहरूसित तिनीहरूले त्यस्तै व्यवहार गर्थे। बोसो जलाउन अघि नै पुजारीहरूको सेवक आएर बलिदान चढाउने मानिसलाई भन्थ्यो, पुजारीहरूको लागि पकाउनलाई मलाई मासु देऊ। अघिबाटै उमालेको मासु तिनी लिँदैनन्, केवल काँचो मासु मात्र लिन्छन्। पहिलो बोसो जलाउन देऊ र तिमीले मागेको जति लैजाऊ भनी यदि कुनै मानिसले जवाफ दियो भने त्यस सेवकले यसो भन्थ्यो, होइन, त्यो मलाई अहिले नै देऊ, नत्र त म जबरजस्ती खोसेर लैजानेछु। ती जवान मानिसहरूको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्दै भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। तर बालक शमूएल मलमलको एपोद लगाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। हरेक साल तिनकी आमाले तिनलाई एउटा सानो कुर्ता बनाइदिन्थिन् र तिनका पतिसँग वार्षिक बलिदान चढाउन जाँदा शमूएलको निम्ति त्यो लगिदिन्थिन्। एलीले एल्काना र उनकी पत्नीलाई आशीर्वाद दिएर भन्थे, तिमीले मागेका यस छोराको सट्टामा परमप्रभुले तिमीलाई यस स्त्रीबाट छोराछोरीहरू देऊन्। त्यसपछि तिनीहरू आफ्नो घर फर्कन्थे। परमप्रभुले हन्नामाथि अनुग्रह गर्नुभयो र तिनी गर्भवती भएर 3 छोरा र 2 छोरी जन्माइन्। उता बालक शमूएल परमप्रभुको सामुन्ने बढ्न लाग्यो। एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इजरायलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने। यसकारण उनले तिनीहरूलाई भने, तिमीहरू किन यस्तो काम गर्दछौ? तिमीहरू दुष्ट व्यवहार गर्दछौ भन्ने कुरा म सबै मानिसहरूका मुखबाट सुन्दैछु। होइन मेरो छोरा हो, जे म सुन्दैछु परमप्रभुका मानिसहरूको बीचमा फैलिएको यस्तो कुरा असल छैन। यदि मानिसले मानिसको विरुद्धमा पाप गर्यो भने परमेश्वरले हस्तक्षेप गर्नुहोला, तर यदि मानिसले परमेश्वरको विरुद्धमा पाप गर्यो भने त्यसको पक्षमा कसैले बोलिदिने? यी सबै कुरा सुने तापनि तिनीहरूले आफ्ना पिताका कुरामा ध्यान दिएनन्, किनभने तिनीहरूलाई मार्ने परमप्रभुको इच्छा थियो। अनि बालक शमूएल कदमा तथा परमप्रभु र मानिसहरूको निगाहमा बढ्दै गए। एलीको घराना विरुद्ध आगमवाणी। अब परमेश्वरका एकजना दास एली कहाँ आएर उनलाई भने, परमप्रभु यस्तो भन्नुहुन्छ, के मैले आफूलाई तेरा पिताको घराना कहाँ मिश्रमा तिनीहरू फारोको दासत्वमा हुँदा प्रकट गरेको थिइनँ? मैले इजरायलीहरूका सबै कुलहरूमध्ये तेरा पितालाई मेरो पुजारी हुन, मेरो वेदीका खुड्किलामा उक्लन, धूप बाल्न र मेरो सामु एपोद लाउन छाने। इजरायलका सबै अन्न बलि तेरा पिताका घरानाको निम्ति अलग पनि गरिदिए। किन तिमीहरू मैले आदेश दिएका मेरो वासस्थानको निम्ति बलिदानहरू र भेटीहरू अनादर गर्छौ? तैँले मेरो प्रजा इजरायलले चढाएका सबै बलिदानको असल भागलाई आफ्नो निम्ति राखी त किन तेरा छोराहरूलाई मलाई भन्दा बढी सम्मान गर्छस्? त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवार सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ। तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार तुच्छ ठानिनेछन्। समय आउँदैछ जब तेरो र तेरा परिवारको बल यसरी घटाइदिनेछु कि तेरा वंशमा कोही पनि वृद्ध मानिस हुने छैन। मेरो वासस्थानमा तैँले सङ्कट देख्नेछस्। इजरायलको निम्ति भलो गरिनेछ, तापनि तेरो परिवारमा अब उपरान्त कहिले कुनै वृद्ध मानिस हुने छैन। मेरो वेदीको सेवाबाट मैले कसैलाई छोड्छु भने तेरा आँखामा आँसु र हृदयमा शोक पार्नलाई मात्र बचाएर राख्नेछु र तेरा सबै सन्तानहरू जीवनको चरममा अवस्थामा मर्नेछन्। तेरा दुई छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ। होप्नी र पिनहास दुवै एक दिनमा मर्नेछन्। म मेरा निम्ति एउटा विश्वासयोग्य पुजारी नियुक्त गर्नेछु, जसले मेरो मनमा र मेरो हृदयमा भएको कुरा अनुसार गर्नेछ। म त्यसको परिवारलाई स्थिर गराउनेछु र त्यसले मेरो अभिषिक्त मानिसको सामु पुस्तौँसम्म सेवा गर्नेछ। तेरा परिवारमा जीवित रहने हरेकले एक टुक्रा चाँदी र एक गाँस रोटी पाउनलाई तिनको सामु गएर नम्रतापूर्वक झुक्नेछ र बिन्ती गर्नेछ, मलाई कुनै पुजारीले पदमा नियुक्त गर्नुहोस् र मसित खानालाई भोजन होस्। 3 शमूएलको बोलावट। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेलामा परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थिए। परमेश्वरको बत्ती निभेको थिएन। तब परमप्रभुले शमूएललाई बोलाउनुभयो। शमूएलले जवाफ दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँ मलाई बोलाउनु भयो, म यहाँ छु।
तर एलीले भने, अहँ, मैले तँलाई बोलाइनँ, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गए र तिनले भने, म यहाँ छु, तपाईँ मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइनँ, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। तब परमप्रभु त्यहाँ आएर उभिनुभयो र अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। अनि परमप्रभुले शमूएललाई भन्नुभयो, हेर, म इजरायलमा चाँडै केही गर्नेछु र त्यसले गर्दा सुन्नेहरू सबैका कान झन्किनेछन्। जब त्यो दिन आउनेछ तब मैले एली र त्यसका परिवारको विरुद्धमा भनेको हरेक कुरा सुरुदेखि आखिरसम्म म पुरा गर्नेछु। मैले त्यसलाई भनेको थिएँ कि म त्यसका परिवारको सधैँ इन्साफ गर्नेछु, किनभने परमेश्वरको विरुद्धमा त्यसका छोराहरूले आफूलाई घृणास्पद बनाएका जानेर पनि त्यसले तिनीहरूलाई रोकेन। यसकारण एलीका परिवारको विरुद्धमा मैले त्यो शपथ खाएको छु, एलीका घरानाको पाप कुनै पनि बलिदान वा भेटीले मेटिँदैन। शमूएल बिहानसम्मै सुतिरहे। त्यसपछि तिनले परमप्रभुको भवन ढोकाहरू खोले। त्यस दर्शनको विषयमा एलीलाई भन्न तिनी डराए। तर एलीले शमूएललाई बोलाएर भने, हे मेरो छोरा शमूएल। तिनले भने, म यहाँ छु। एलीले सोधे, परमप्रभुले तँलाई के भन्नुभयो? मलाई त्यो नलुकाई भन्। उहाँले तँलाई भन्नुभएका सबै कुरामा एउटै कुरा लुकाइस् भने पनि परमेश्वरले तँसित कठोरता साथ व्यवहार गरून्। यसैले शमूएलले उनलाई सबै कुरा बताइदिए, केही कुरा पनि लुकाएनन्। एलीले भने, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँको दृष्टिमा जे कुरा ठिक छ सो गरून्। जसै शमूएल बढ्न लागे, परमप्रभु तिनीसँग हुनुभयो र उहाँका वचनहरूमा एउटै पनि अपूर्ण रहेन। अनि दानदेखि बेर्शेबासम्मका सारा इजरायलले शमूएललाई परमप्रभुका अगमवक्ता भएछन् भनी मान्यता दिए। परमप्रभु शिलोमा देखा पर्दै रहनुभयो र त्यहाँ उहाँले आफ्नो वचनद्वारा आफूलाई शमूएल कहाँ प्रकट गर्नुभयो। Thank you so much हजुरहरूले यो वचन सुनिदिनु भएकोमा। हजुरहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।